आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगाल विधानसभाको बजेट सत्र आजदेखि शुरू भएको छ। राज्यको बजेट सत्रको पहिलो दिनलाई पारम्परिक तरिकाले सम्बोधन गर्नुहुँदै राज्यपाल सीभी आनन्द बोसले राज्य सरकारको कार्यहरूको प्रशंसा गर्नुभएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी बंगाल विधानसभा चुनावमा आफ्नो पार्टीको प्रदर्शनमाथि विश्वास व्यक्त गर्नुभएको छ। राज्यमा माध्यमिक अनि मदरसा परीक्षा आजदेखि शुरू भएको छ अनि खरसाङमा हाउसिङ फर अलको रकममा अनियमितता विषयलाई लिएर आजदेखि खरसाङ महकुमा शासक कार्यालय अघि धरना प्रदर्शन शुरू गरिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभाको बजेट सत्र आजदेखि शुरू भएको छ। आज बजेट सत्रको पहिलो दिनको शुरूआत पारम्परिक तरिकाले राज्यपालको अभिभाषणबाट भयो। बजेट सत्रलाई सम्बोधन गर्नुहुँदै राज्यपाल सीभी आनन्द बोसले राज्य सरकारले शिक्षा, मदरसाको आधुनिकीकरण, रोजगार सृजना, कौशल विकासमा ध्यान केन्द्रित गर्दै विगत 13 वर्षमा धेरै पहलहरू गरेको बताउनुभयो। यसका साथै राज्यमा हालै सम्पन्न भएको बंगाल ग्लोबल बिजनेस समिट अत्यन्त सफल बनेको राज्यपालले बताउनुभयो। विगत एक वर्षमा राज्यमा कानून व्यवस्था शान्तिपूर्ण रहेको पनि राज्यपालले बताउनुभयो। यस बजेट सत्रको अवधि राज्यको वित्त मन्त्री चन्द्रिमा भट्टाचार्यले आगामी 12 फरवरीमा बजेट पेश गर्नुहुनेछ। यसपछि राज्यपालको अभिभाषण अनि बजेटमाथि विस्तृत चर्चा हुनेछ, जुन 19 फरवरीसम्म चल्नेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी बंगाल विधानसभा चुनावमा आफ्नो पार्टीको प्रदर्शनमाथि विश्वास व्यक्त गर्नुभयो। उहाँले हालै दिल्ली चुनावको परिणामले उहाँको सम्भावनाहरूलाई प्रभावित नपार्ने बताउनुभयो। सुश्री ब्यानर्जीले आज आफ्नो पार्टीका विधायकहरूसित तृणमूल कंग्रेसले आगामी पश्चिम बंगाल विधानसभा चुनावमा 2/3 बहुमत प्राप्त गर्ने पनि बताउनुभयो। उहाँले दिल्ली अनि हरियाणा चुनावहरूमा आफ्नो इन्डी गठबन्धनका सहयोगीहरू कंग्रेस अनि आम आदमी पार्टीको प्रदर्शनको आलोचना गर्नुहुँदै यी पार्टीहरूबीच असल समन्वय भएको भए परिणाम अलग हुन सक्ने थियो भनी बताउनुभयो। यसको साथै सुश्री ब्यानर्जीले आफ्नो विधायकहरूसित कार्यकर्ताहरू अनि जनतासित अधिक भन्दा अधिक जोडिने निर्देश दिनुभएको छ। उल्लेखनीय छ, पश्चिम बंगालमा विधानसभा चुनाव आगामी वर्ष 2026मा हुनेछ। पश्चिम बंगालमा माध्यमिक अनि मदरसा परीक्षा आजदेखि शुरू भएको छ। यस वर्ष 9,84,953 छात्रले माध्यमिक परीक्षा लेखिरहेका छन्, जसमध्ये 5,55,950 छात्रहरू अनि 4,28,803 छात्र छन्। यस्तै प्रकारले मदरसा बोर्डका परीक्षामा 65,002 छात्र सामेल छन्। परीक्षा बिहान 10:45 देखि शुरू हुनेछ अनि दिउँसो 2 बजेसम्म चल्नेछ। राज्यका शिक्षा मन्त्री ब्रात्य बसुले परीक्षार्थीहरूलाई शुभकामना दिनुहुँदै सबै छात्रले परीक्षालाई एउटा उत्सव मानेर आनन्दपूर्वक परीक्षा दिने आह्वान गर्नुभएको छ। उहाँले परीक्षालाई निष्पक्ष अनि शान्तिपूर्ण तरिकाले सम्पन्न गराउनका लागि प्रशासनले सबै आवश्यक पाइला चालेको जानकारी दिनुभएको छ। परीक्षा केन्द्रहरूमा कुनै प्रकारको इलेक्ट्रोनिक उपकरण लैजानमाथि सख्त प्रतिबन्ध रहनेछ। कुनै छात्रसित परीक्षाको अवधि मोबाइल तथा अन्य इलेक्ट्रोनिक उपकरण पाइएको खण्डमा परीक्षार्थीहरूको परीक्षा रद्द गरिनेछ। माध्यमिक परीक्षाको लागि राज्यभरिमा 2683 केन्द्र बनाइएको छ। माध्यमिक परीक्षा 22 फरवरीमा समाप्त हुनेछ। आजदेखि शुरू भएको माध्यमिक परीक्षामा खरसाङ क्षेत्रमा रहेको चारवटा परीक्षा केन्द्रहरूमा जम्मा 536 जनाले परीक्षा दिएको जानकारी प्राप्त भएको छ। खरसाङमा माध्यमिक परीक्षाको चारवटा परीक्षा केन्द्रहरूमा पुष्परानी उच्चतर माध्यमिक विद्यालय, स्कट मिशन उच्चतर माध्यमिक विद्यालय, सन्त जोसेफ उच्चतर माध्यमिक विद्यालय अनि सन्त अल्फन्सेस उच्चतर माध्यमिक विद्यालय रहेका छन्। यी चारवटा परीक्षा केन्द्रहरूमा छात्र छात्राहरू लगाएर जम्मा 538 जना भए पनि 2 जना अनुपस्थित रहेकोले पहिलो दिनको माध्यमिक परीक्षा 536 जनाले दिएका छन् भनी खरसाङको स्कूल सहनिरीक्षक रोशनी सार्कीले जानकारी गराउनु भएको छ। पश्चिम बंगाल माध्यमिक बोर्डको परीक्षा कालेबुङ जिल्लामा सुचारू रूपमा सञ्चालन गर्न जिल्ला प्रशासनले स्कूल परिसरमा सुरक्षा व्यवस्थामाथि नजर राखेको छ। कालेबुङमा यस वर्ष विद्यार्थीहरूको संख्या कम भएकोले केवल 17वटा परीक्षा केन्द्रहरूमा मात्र परीक्षा सञ्चालन भइरहेको छ। आजबाट आरम्भ भएको माध्यमिक परीक्षा आगामी 22 फरवरीको दिनसम्म सञ्चालन हुनेछ। कालेबुङमा कुल यस वर्ष परीक्षा दिने विद्यार्थीहरूको संख्या 3211 रहेको छ।
जसमा 1536 जना छात्रहरू छन् भने 1675 जना छात्रा रहेका छन्। कालेबुङका विभिन्न ब्लकमा जम्मा 5वटा मुख्य केन्द्र स्थापित गरिएको छ, जसको माध्यमले केन्द्रहरूलाई सञ्चालन गरिनेछ। यता कालेबुङ शहर वरिपरिका 4वटा स्कूलहरूको निम्ति कुमुदिनी विद्यालयलाई मुख्य केन्द्र बनाइएको छ। यसरी नै चन्द्रमाया स्कूललाई मुख्य केन्द्रको रूपमा स्थापित गरिएको छ। पश्चिम बंगालमा 48औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेलाको हिज भव्य समापन भयो। मेला आयोजन गिल्डको तर्फबाट बताइएको अनुसार यस वर्ष मेलामा 12 दिनको अवधि रेकर्ड 27 लाख मानिसहरू पुगेका थिए भने 25 करोड़ रूपियाँसम्मको पुस्तकहरूको बिक्री भएको बताइएको छ। पब्लिशर एण्ड बुक सेलर गिल्डले बताए अनुसार गत वर्ष मेला 14 दिनसम्म चलेको थियो, जसमा 28 लाख मानिसहरूले भाग लिएका थिए भने 27 करोड़ रूपियाँसम्मको पुस्तक बिक्री भएको थियो। गिल्डका अध्यक्षले बताए अनुसार गत वर्षको तुलनामा यसपटक मेला 2 दिन कम चले तापनि बिक्री अनि भीड़को आँकड़ाले डिजिटल युगमा पनि पुस्तकहरूको लोकप्रियता बनिरहेको साबित हुँदछ भनी बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। भारतीय रेलवेले माघी पूर्णिमाको अवसरमा प्रयागराज महाकुम्भमा मानिसहरूको ठूलो भीड़लाई मध्यनजर राख्दै हिज आइतबार 330 वटा ट्रेनहरू अनि आज 330 भन्दा बढ़ी ट्रेनहरू दिउँसो 3 बजेसम्म चलाइसकेको छ। श्रद्धालुहरूको सुविधाको लागि यी ट्रेनहरू चलाइएको हो। भोलि माघी पूर्णिमाको अवसरमा करोड़ौं श्रद्धालुहरूको भीड़ आइरहेकोले प्रयागराज तथा वरिपरिका झण्डै 60 किलोमिटरसम्म जामको सामना गर्न परिरहेको छ। ठूलो संख्यामा श्रद्धालुहरूको आवागमनले गर्दा यातायातमाथि ठूलो दबाव परेको छ। सैकडौं किलोमिटरसम्म वाहनहरूको जामलाई ध्यानमा राख्दै उत्तर प्रदेशका अतिरिक्त महानिदेशक स्वयं प्रयागराज आज पुग्नु भएको छ तथा यातायातलाई सुचारू गर्ने प्रयास गरिरहेको जानकारी दिनुभएको छ। खरसाङमा हाउसिङ फर अलको रकममा अनियमितता विषयलाई लिएर गोर्खा युवा एक्टिभिस्ट समूह ज्ञानका सदस्य एवं सोशल एक्टिभिस्ट आरके शर्माको अगुवाईमा आजदेखि खरसाङ महकुमा शासक कार्यालय अघि धरना प्रदर्शन शुरू गरिएको छ। उक्त धरना प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा युथ एक्टिभिस्ट समूहको सदस्य आरके शर्माले खरसाङ नगरपालिकामा हाउसिङ फर अल योजनाको लाभार्थीहरूले समयमा नै रहल रकम नपाएकोमा धरना प्रदर्शन शुरू गरिएको जानकारी गराएका छन्। उहाँले हाउसिङ फर अल योजनाको सर्वेक्षण पनि सठीक रूपमा नभएको र अहिलेसम्म केवल 2-3 वटा वार्डहरूमा मात्र भएको आरोप लगाउनुभयो। हाउसिङ फर अलको रकममा अनियमितता बारे निरन्तर काम भइरहेको साथै यस विषयलाई लिएर प्रशासनिक सभा पनि सम्पन्न भएको भन्दै शर्माले कोलकाता अनि दिल्लीबाट पाइएको रिपोर्ट अनुसार 2019-20 अनि यताको रकम सरकारद्वारा दिइसकेको जानकारी दिनुभयो। यो रकमको पारदर्शिता सहित लेखाजोखा होस् भन्ने हेतुले धरना शुरू गरिएको उहाँले बताउनुभयो। दार्जीलिङ विधानसभाका क्षेत्रका विधायक नीरज जिम्बाले राज्यको राज्यपाललाई दार्जीलिङ, तराई अनि डुवर्सका चिया श्रमिकहरूको भूमि अधिकार सुरक्षाका लागि उच्च स्तरीय हस्तक्षेपको अपील गर्दै पत्राचार गर्नुभएको छ। आफ्नो पत्रमा विधायक जिम्बाले बंगाल ग्लोबल बिजनेस समिट 2025मा पश्चिम बंगाल सरकारले चिया बगानको क्षेत्रको 30% भूमि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने निर्णय लिएको तर चिया बगानका श्रमिकहरूलाई जम्मा 5 डेसिमल मात्र जग्गा दिने सन्दर्भ उल्लेख गर्दै निर्णय पूर्ण रूपमा अन्यायपूर्ण, अपमानजनक, चिया श्रमिकहरूको सामाजिक आर्थिक अधिकारको गम्भीर उल्लंघन रहेको बताउनु भएको छ। यसै सन्दर्भमा चिया बगान क्षेत्रको प्रशासनिक अधिकार पाएको जीटीएलाई समेत परामर्श प्रक्रियाबाट बाहिर राखिएको छ, जुन लोकतान्त्रिक व्यवस्थाको उपहास भएको भन्दै यस निर्णयलाई तत्काल रोक्न तथा पुनः अवलोकन गर्न उचित संवैधानिक प्रक्रिया अपनाउन आग्रह गरिएको पत्रमा उल्लेख गरिएको छ। अब अन्तमा मुख्य समाचार। पश्चिम बंगाल विधानसभाको बजट सत्र आजदेखि शुरू भएको छ। राज्यको बजट सत्रको पहिलो दिनलाई पारम्परिक तरिकाले सम्बोधन गर्नुहुँदै राज्यपाल सीभी आनन्द बोसले राज्य सरकारको कार्यहरूको प्रशंसा गर्नुभएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी बंगाल विधानसभा चुनावमा आफ्नो पार्टीको प्रदर्शनमाथि विश्वास व्यक्त गर्नुभएको छ। राज्यमा माध्यमिक अनि मदरसा परीक्षा आजदेखि शुरू भएको छ अनि खरसाङमा हाउसिङ फर अलको रकममा अनियमितता विषयलाई लिएर आजदेखि खरसाङ महकुमा शासक कार्यालय अघि धरना प्रदर्शन शुरू गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।